यसले कसरी काम गर्छ? यहाँ एउटा कस्तो पाटे परेको के छ, यो घुम्छ?
यो चाहिँ अब जब यो यसरी यो घुम्न थालेपछि यसले यी दानाहरू यहाँ जान्छ र यी यतापट्टिबाट त्यो गोलोले यसमा ठक्कर खान्छ।
हो, ए हजुर, ठक्कर खान्छ।
त्यस पछाडि यहाँबाट दाना झार्ने काम, दाना झार्न। फर्मेन्टेसन भनेको प्लास्टिक वा कुनै पनि डब्बाहरूमा हालेर मजाले हावा नपस्ने गरेर अलिकति पानी हालिन्छ त्यहाँ।
ए
त्यस पछाडि अनि कुनै घाम लाग्ने ठाउँमा लगेर त्यसलाई चाहिँ 24 पहिलो धुलाई हुने बित्तिकै यो चिसो अवस्थाको छ अहिले गर्ने नि भइसकेको छ।
हो यो, ए ए मजाले बज्ने भएको रहेछ।
हजुर बज्ने भएको छ। तर यो बालीनालीमा पनि यो चाहिँ कुटुक्क टोक्ने भएपछि सुपारी जस्तो कुटुक्क बज्ने भएपछि भएछ है भनेर जान्नु पऱ्यो।
अब चाहिँ भएछ है।
अनि लगभग उहाँ पनि किन्न आउने मान्छेले पनि कोही बेला त त्यो के अरे मोइस्चर मेसिन नल्याएको हुनसक्छ।
नल्याएको हुन 7 दिन जति भयो।
ए यतिको पुग्यो, 7 दिन जति अगाडिकै हो, यो 3 दिन जति अगाडिको हो।
यो
यी अब यो हजुर आजको त्यो पनि हो, यो पनि हो,
हामीले आजको हेऱ्यौँ, यो पनि आजको, यो 3 दिन भयो, यो 7 दिन भयो।
यो पनि आजकै हो। यो 3 दिन भयो। अब यो 7 दिनभन्दा अगावै अर्थात् 7 दिनभन्दा केही दिन 2-4 दिन अगाडि यी प्लट प्लट छन्, यी पनि
अब यो प्लटको चाहिँ कुन कुन हो यो? अब नभए त एउटै प्लास्टिकमा एकैचोटि फिजाउँदा पनि हुन्थ्यो।
हुन्थ्यो। यसमा चाहिँ अलिकति पानी हालिदिएको हुन्छ। यसका ती भुसहरू पानीले तताउने काम गर्छ, पानीले तताइदिन्छ।
त्यो पानीले के तताउने काम गर्छ? ए
अनि अब यो धुन थालेपछि धुवाइको समयमा चाहिँ निकै मिहिनेत गर्नुपर्छ। हामी चाहिँ यो अवस्था पुर्याएपछि अब त्योभन्दा माथिल्लो स्टेजको काम हामी गर्दैनौँ।
गर्दैनौ।
हामीले बेच्ने यही चेरी भन्छ, यसलाई चेरी मात्रै बेच्ने काम हुन्छ।
ए
अब मान्छेको आवश्यकता अनुसारको चाहिँ कफी ल्याउँदा कस्तो खाने भन्ने कुरो हुँदो रहेछ।
हो, तपाईँलाई कति नाफा हुन्छ हो दाजु? सुनाइदेऊ न हाम्रा दर्शकहरूलाई, किनभने भोलि तपाईँसँग दाजु म पनि गर्छु भन्ने किसानलाई त बुझाइदिनु पर्यो।
सामान्यतया यो अहिले आफ्नै देशमा उत्पादन भएको कफीले आफ्नै देशलाई धान्न सकेको छैन बाहिरबाट।
यदि पढे लेखेका मान्छे कृषिमा आउने हो भने नेपाल सुध्रिन धेरै टाइम लाग्दैन भनेर एकजना बुवा भन्नुहुन्छ। हुन त तपाईँहरूले पनि सोचेको त त्यही नै होला। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। कफी यस्तो एउटा खेती हो, गरिसकेपछि त्यसलाई एउटा मुहूर्त रूप दिनुपर्छ। यदि त्यो मुहूर्त रूप किसानले नै दिन सक्यो भने कति फाइदा हुन्छ भन्ने विषय हुनसक्छ। हो, त्यही विषय र कौतूहलता मेटाउन आज कफी फलिसके पछाडि कसरी उधार्ने, ग्रेडिङ कसरी गर्ने, त्यसको निश्चित मुहूर्त के हो भन्ने विषय चाहिँ किसानले नै गरेको सङ्घर्ष देखाउँछु। उनले चाहिँ फाइनल प्रोडक्ट बजारमा दिने गरेको कथा देखाउँछु। अब तपाईँले घरमा ल्याएर त्यसलाई कसरी बनाउनुहुन्छ, कतिको ग्रेडिङ गर्नुपर्छ, कस्तो हुँदासम्म त्यसलाई चाहिँ स्याहार गर्नुपर्छ भन्ने हेरौँ न।
हेरौँ न सर, पहिला मेसिनतिर जाउँ
अब हामी मेसिनतिर जाउँ।
आज।
अनि सुरुमा तपाईँले बारीबाट टिपेर ल्याएको दानालाई मेसिनमै पुर्याइन्छ?
हजुर, सबभन्दा पहिला यसरी मेसिनमा पुर्याइसकेपछि
ए, यहाँ मेसिन राख्नु भएको छ।
मेसिन राखिएको छ।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो पालिका मार्फतबाट मैले यो कस्तो कति तिर्नु पर्यो, कति उहाँहरूले सहयोग गर्नुभयो।
हो, यो मैले यो त 25% अनुदानमा मैले ल्याएको जस्तो लाग्छ हौ मलाई। हो, 75% अनुदान पालिकाले दिएको, 25% मैले तिरेको।
यति बोलिरहँदा अब के कुरा बुझ्नुपर्ने हो भने यो मेसिनलाई जम्मा कति पर्दो रहेछ?
त्यो चाहिँ अब त्यसको बिलहरू खोइ केही हामीले देखेको छैन, पायौँ भने हामी खोइ यसको बिलहरू त पनि भनिएन।
अब यसरी बुझौँ न, तपाईँले यो मेसिनका लागि कति तिर्नुभयो?
हाम्रो घरमा मैले 11,000 रुपियाँ तिरेँ। त्यो आधारमा हुनु हो भनेदेखि 11 त्यहाँ 33 11 चौको 44,000को मेसिन हुनुपर्छ।
44,000को मेसिनमा 11,000 आफूले तिर्यो भन्ने बुझ्नु पर्यो।
हजुर
सरदर आम किसानलाई पनि भोलि तपाईँसँग जोडिरहँदा पनि यो चाहिँ कफी खेती गर्दा के के कुराको ध्यान दिनु पर्छ भन्ने विषयको पनि हो यो।
हजुर हो,
भोलि तपाईँलाई पनि दाजु हौ यो गर्नुपर्ने भयो, कता के बिरुवा उत्पादन कसो के छ भन्दाखेरि उपलब्ध गराउन सकिन्छ? बिरुवाका कुराहरू लिएर
त्यो त गर्न सकिन्छ, सकिन्छ,
सकिन्छ, त्यसको उचित एउटा होला दायरा होला।
सकिन्छ। जस्तो कसैले मलाई अर्को साल राम्रो खालको बिरुवाहरू उत्पादन गरिदिनु, हामी तपाईँको बिरुवा लान्छौँ भन्यो भने हामी त्यो व्यवस्थापन सबै गर्न सक्छौँ।
हो, अहिले चाहिँ हामी ठ्याक्कै बारीबाट टिपेर ल्याएर अनि ग्रेडिङ गर्ने मेसिनमा छौँ।
हजुर
यसले कसरी गर्छ भन्ने कुरो केही देखाउन प्र्याक्टिस गर्न मिल्छ कि के छ? अहिले यसको छ कि छैन कि के छ?
अहिले चाहिँ अलिक थोरै मात्रै छ कि यसलाई प्र्याक्टिकल गर्न अब अलिक एकछिनमा 1-1.5 मन 2 मन जति भेला हुन्छ।
यसो यो बोरा खोलेर यहाँ कस्तो किसिमको दाना आउँदो रहेछ भनेर हेर्न चाहिँ मिल्छ होला।
हजुर त्यो चाहिँ मिल्छ,
अनि त्यस पछाडि अरू कुरा गरौँला। अनि मेसिनले कसरी काम गर्छ भन्ने कुरो मेसिन हेर्दै गर्दा पनि बुझिन्छ।
बुझिन्छ।
यो अहिले बाहिरबाट आएको नि, यो तपाईँका लागि आएको कि म पेलाइदिन ल्याएको?
यो बाहिरबाट आएको होइन, यो बाहिरबाट मैले किनेको हो। यो मैले यो गाउँको सबै किसानहरूको
ए कसरी किलो किन्नुहुन्छ तपाईँले किन्दा चाहिँ काँचोमा?
यो म 80 रुपियाँ पाकेको दानाहरू, राम्रो पाकेका दानाहरू पनि म 80 रुपियाँ केजी गरेर किन्दै छु।
समग्रमा अहिले बुझ्दाखेरि यो बोरामा देखिएको दाना तपाईँको 80 रुपियाँ किलो,
80 रुपियाँ किलो,
जतिसुकै किलो आओस् तपाईँले लिनुहुन्छ।
जतिसुकै किलो आए पनि।
दाना पाक्या हुनु पर्यो
दाना पाकेका अब राम्रा दाना हुनु पर्यो। यसरी पानीमा हालेर तैराएर उगारेर ल्याएको चाहिँ होइन, यो चाहिँ सबै टिपेका दाना हुन्।
हो। ए
योलाई छान्ने ओर्ने काम चाहिँ हामीले नै अब तैरिएका दानाहरू उता बाहिरतिर लगेर फ्याँक्ने काम गर्छौँ,
ए उनीहरूले थपक्क बोटबाट टिपेर बोरामा हालेर ल्याउनु।
टिपेर यहाँ ल्याएको। अब यसलाई
कहिलेकाहीँ यसरी ल्याउँदै गर्दा काँचा दाना पनि मिसाइदिएको देखाएको छ,
काँचा दाना कतै मिसायो भनेदेखि त्यो काँचा दानाहरू सबैभन्दा पहिला बाहिर यिनी निकालेर मात्रै अनि त्यो हाल्ने काम हुन्छ।
छाटिन्छ
यसरी ल्याएका दानाहरूलाई बाहिर फ्याँक्ने गर्छ, यहाँ राख्ने गर्छ, अनि मात्रै जोखिन्छ।
अनि मात्रै जोखिन्छ होला। हेर्नु चाहिँ पर्ने रहेछ।
तर त्योभन्दा पनि विशेष गरेर हामीले अब अलिक पुराना हाम्रा कृषकहरूलाई चाहिँ यस्तो पाकेको मात्रै ल्याउनु है भनेको छ।
हो हो
अनि भर्खरका नयाँहरूले कसैले ल्यायो भने उनीहरूलाई चाहिँ यस्तो जानकारी गराएर
हो, एकचोटिबाट अर्कोचोटि त थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
यो मिसिनले जस्तो अब हामी यहाँ दाना हाल्छौँ एक हिसाबले यही बुझौँ होइन, यसले कसरी काम गर्छ?
हजुर।
यहाँ एउटा कस्तो पाटे परेको के छ, यो घुम्छ?
यो चाहिँ अब जब यो यसरी यो घुम्न थालेपछि यसले यी दानाहरू यहाँ जान्छ र यी यतापट्टिबाट त्यो गोलोले यसमा ठक्कर खान्छ।
हो, ए ए हजुर, ठक्कर खान्छ।
त्यस पछाडि यहाँबाट दाना झार्ने काम, दाना झार्न सुरु गर्छ।
यहाँबाट चाहिँ तपाईँको के भन्छ, बोक्रा तासेर झार्छ
बोक्रा तास्छ र बोक्रा फ्याँक्छ यतातिर, यता यता झर्छ।
यताबाट। ए अँ, यता झार्छ, बोक्रा पछि उठाउँला, यहाँ थापेर राखिन्छ, ती दाना चाहिँ आफूलाई चाहिएको त त्यही हो।
यसका दानाहरू चाहिँ यतातिर यहाँ आउँछ। आफ्नो हो, आफूलाई चाहिएको त्यही हो। बोक्रा त्यतापट्टि छानिन्छ। एकैचोटि तयारी नहुन सक्छ, यो दुईचोटि पनि लाग्छ कोही बेला, त्यस्तो पनि हुन्छ।
ए त्यस्तो पनि हुन्छ? किन दाजु त्यो के कारणले त्यस्तो हुन्छ भन्ने बुझ्यो?
त्यो अलिकति साना ठुला दाना हुन्छन्, एकचोटिमा रिपिट गर्नै पर्ने हुन्छ।
ए अहिले यहाँ भित्र यो देखेको चार पाटेलाई त्यसको अलिकति खुल्ला टाइट गर्न मिल्छ यसलाई?
यसलाई भनेको
कुनै दाना ठुला होलान्, कुनै साना होलान्, विभिन्न होला नि त।
मिल्छ मिल्छ, त्यो मिल्छ।
हो
अब हामी यो पहिलोचोटि हाल्दा केही खुकुलो पारेर हाल्छौँ, यो पहिलोचोटिको दाना ठुल्ठुलो दाना ल्याइहाल्छ।
हो हो।
त्यस पछाडि अनि सानो दाना हुँदाखेरि त्यसलाई अलिकति कस्छौँ हामी।
यतापट्टि हेर्दाखेरि एउटा जाली जस्तो यस्तो कोपर्ने जस्तो छ।
यसलाई अब यो घुम्छ यसरी चाहिँ, यो तरिकाले घुम्छ, यो तरिकाले घुम्दैन, यसरी घुमिदिन्छ।
ए ए अँ, त्यसले चाहिँ उधार्छ।
यो काँडाहरूले चाहिँ उता यसमा यो कभर छ, यसमा धक्का मारिदिन्छ,
समग्रमा भन्नुपर्दा त्यहाँबाट त्यहाँ झार्छ, यसले उधारेको उधारीको
त्यहाँ झार्छ, उधारिरहन्छ। बाँकी रहेको जुन दाना हुन्छ त्यो पनि खसेको हुन्छ, त्यसलाई फेरि यो टाइट गरेर अर्कोचोटि अलिकति टाइट गरेर फेरि नै हालिन्छ, फेरि बनाएर अनि बनिएर आउँछ, फप्लेटा बनाउँछ जम्मै यसरी नै।
हो, फप्लेटा बनाउँछ। सम्भवतः यो यही होला फप्लेटा बनाउने।
हो, यही हो।
यो घुमिरहन्छ, यहाँबाट हालिरहनुहुन्छ। कति क्यापेसिटी हो एकचोटिमा?
15 केजी।
15 केजी। एक दिनमा सबैभन्दा धेरै कति पेल्नु भएको छ, उधार्नु भएको छ?
यो साल चाहिँ अस्ति 40 60 केजी 62 केजीभन्दा बढी हालिएको छैन। पोहोर चाहिँ 1.5 क्विन्टलसम्म चाहिँ पिसियो दिनमा बाहिरबाट आएको।
बाहिरबाट आएको। तपाईँले आफूले किनेकोदेखि बाहेकको दाना बाहिरबाट आएर भाडामा पनि पिसाउनुहुन्छ?
भाडामा पिसाउँदिनँ म, मेरोमा जति आउँछ मैले किनेकै हुन्छ त्यो।
आफ्नै प्रयोग किनेकै हुन्छ। हुन त उनीहरूले पनि थोरै लगेर कहाँ बेच्नु छ र?
कहाँ बेच्नु? कसै कसैले के पनि गर्छन् भनेदेखि अलिकति यो बनाउने तरिका सिक्नलाई यसरी यसरी बनाउनु, पछि राख्दै गर्नु, सुकाएर पछि म यो रेट भावले किनिदिन्छु भनेर भन्छु। यसरी बनाएको यो जुन चेरी हो, यो चेरी बनाएर राखेको हुन्छ, हातले बनाएर राखेको हुन्छन्। कसै कसैले मिल्छ, हातले पनि बनाउनु मिल्छ।
हातले पनि बनाउन मिल्छ? ए अघि पनि भन्नुभयो, मैले पनि सुरु सुरुमा हातले बनाएँ।
सुरु सुरुमा मैले हातले बनाएको जस्तो।
यो मिसिनको प्रयोजन सकौँ अनि यता लगाउँला।
हजुर
सामान्य मान्छेले बुझ्ने भाषाले हामीले हुन त अहिलेसम्म जहाँसम्म बुझाइ नै राखेका छौँ।
हजुर,
कति हर्स पावरको मोटर लाग्दो रहेछ यसमा, यो विज्ञताको
यो 1.5को भन्दा बढी त होइन होला,
कति भोल्टेजमा चल्दो रहेछ भन्ने पनि थाहा हुन्छ? यो
त्यो चाहिँ थाहा हुँदैन।
जस 1.5को मोटर होला, यो 1.5को मोटरले यसको काम गर्छ।
डेढको
यो बिग्रिने अथवा यो गर्ने आफै बनाउने अरूले बनाउने के छ?
यसो काम गर्छ।
आफै गर्नुहुन्छ कि?
यो म चाहिँ अब यो अर्कालाई नै बनाउनु बसाउनु लगाएको यो सबै अब आफू मिस्त्री काम गर्न जान्दिनँ।
ए हो,
यो यसरी यसरी पहिला हामीलाई अनुदानमा यो फित्ता चाहिँ छोटो थियो, यो यहाँ ओरसम्म मात्रै यहाँ हुन्थ्यो। त्यसले गर्दा यो जुन भुस हो फ्याँक्ने भाग अलिक नजिक भएकाले अलिक आपत थियो।
ए हो,
पछि नयाँ फित्ता ल्याइयो, मेसिन यसको मोटर पनि पर सारेर अहिले गर्दा अलिक सजिलो भइन्छ।
ए बारीबाट टिपेर ल्याएको दाना यहाँ हालिन्छ, मेसिन चलाएर तपाईँको यहाँबाट निकालिन्छ दाना, बोक्रा यता झर्छन्।
यहाँ हालिन्छ, मेसिन चलाइन्छ, भुस यहाँबाट झर्छ। त्यस पछाडि ती दानाहरूलाई चाहिँ यता निकालिन्छ र अब ती दानाहरूलाई चाहिँ सुकाउने प्रक्रिया भन्दा पनि यसको धेरै झन्झट छ फेरि।
हो, सुकाउने प्रक्रियामा
त्यस पछाडि भनेको यसलाई फर्मेन्टेसनमा हाल्नु भन्छ।
जस्तै त्यो भनेको चाहिँ
फर्मेन्टेसन भनेको प्लास्टिक वा कुनै पनि डब्बाहरूमा हालेर मजाले हावा नपस्ने गरेर अलिकति पानी हालिन्छ त्यहाँ।
ए
त्यस पछाडि अनि कुनै घाम लाग्ने ठाउँमा लगेर त्यसलाई चाहिँ 24 घन्टा अवस्था हेरी, चिसो तातो कस्तो त्यो हेरेर अनि धेरै थोरै हेरेर 24 घन्टा, त्यो त्यतिमा पनि भएन भने 48 घन्टा, त्यहाँ पनि भएन भने 72 घन्टासम्म राखेर त्यसलाई कुहाउनु पर्ने हुन्छ।
मजाले गुम्स्याइछ भन्नुभयो।
मजाले गुम्स्याइन्छ। गुम्स्याइसकेपछि अनि मात्रै धुँदाखेरि यो त्यसै डाइरेक्ट धोयो भने यो 100 चोटि धुँदा पनि चिप्लोपन छुट्दैन। त्यो चिप्लोपन नछुटेपछि त्यसमा अब यसका पछि
ए त्यो गुम्साउने प्रक्रियामा अरू केही हाल्नुपर्छ कि त्यसरी त्यही पानी हालेर उ गरेर?
केही हाल्नु पर्दैन, थोरै पानी हालेर।
हामी आँगनबाट आउँदा जो अब आँगनबाट आउँदाखेरि त्यहाँ तपाईँले सुकाइ पनि रहनु भएको छ।
हजुर जाउँ। हजुर यो चाहिँ त्यो अघि मात्रै भर्खर धोएर ल्याएर राखेको।
ए यो चाहिँ यो पहिलो पहिलो धुलाइ हो यो।
हजुर त्यो चाहिँ पहिलो धुलाई हुने बित्तिकै यो चिसो अवस्थाको छ अहिले।
ए मान्छेले धेरै कुरा नबुझ्या हुनसक्छ।
अब हजुर त्यो 5-7 दिन अगाडिदेखिको, यो 5-7 दिन हप्ता दिन अगाडिदेखिको यो अलिक बज्ने नि भइसकेको छ, फेरि अलिक छङछङ गर्ने नि भइसकेको छ।
तपाईँ ए मजाले बज्ने भएको रहेछ, अझै सुक्या छैन भन्ने हो कि?
हजुर बज्ने भएको छ, तर यो सुकेको छैन। यसको मोइस्चर पुग्नको लागि त लगभग लगभग 12 पोइन्टसम्म आउनुपर्छ भन्ने कुरो छ।
कसरी थाहा हुन्छ त यो ठ्याक्कै सुक्यो भनेर नि?
मोइस्चर मेसिन नै हुन्छ, मोइस्चर मेसिनले हालिसक्दा यसले बताइहाल्छ।
तपाईँकोमा छ?
छैन, यो यसपालि गाउँपालिकाले उपलब्ध गराउँछ। हाम्रो चाहिँ पहिलादेखि नै
जस्तो अहिले यो ठ्याक्कै सुक्यो कि सुकेन भनेर त्यो मस्चर मेसिनमा हाल्न अहिले कहाँ लानुहुन्छ?
अहिले लाँदैनौँ हामीहरू, अहिले त्यो राख्छौँ यसलाई। अब अलिक दिन यो यहाँ बसेपछि अब यो ठिक छ, यसलाई एक ठाउँ हार्भेस्ट गर्नको लागि कहाँ राख्ने ठाउँमा लगेर राखिन्छ, त्यहाँ पनि चलाउने काम गरिरहन्छ।
हो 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 हो।
अनि किन्न आउने मान्छेले लगभग लगभग यसलाई त्यति हाम्रो लगाएको छैन, किनभने कुटुक्क भएपछि भन्ने चलन छ, मुखमा हालेर कुटुक्क भएपछि
एउटा अब हाम्रा बाबुबाजेकै पाराको यसै यतिमा घाम डुब्छ है, एक जुवा घाम रहे के के भन्ने चलन थियो, त्यस्तै यो बाली नालीमा पनि
बाबुबाजेकै पाराको भन्ने चलन छ। हो त्यस्तै बालीनालीमा पनि यो चाहिँ कुटुक्क टोक्ने भएपछि सुपारी जस्तो कुटुक्क बज्ने भएपछि भएछ है भनेर जान्नु पऱ्यो।
अब चाहिँ भएछ है।
अनि लगभग उहाँ पनि किन्न आउने मान्छेले पनि कोही बेला त त्यो के अरे मोइस्चर मेसिन नल्याएको हुनसक्छ, ए यतिको पुग्यो भन्नुहुन्छ उहाँहरू पनि, थाहा हुन्छ, जान्नुहुन्छ।
नल्याएको हुन थाहा हुन्छ। यो र यो एकैचोटि हो कि के हो दाजु?
अहिले होइन, यो 7 दिन जति अगाडिकै हो, यो 3 दिन जति अगाडिको हो।
7 दिन जति भयो। यो
यी अब यो हजुर आजको त्यो पनि हो, यो पनि हो,
हामीले आजको हेऱ्यौँ, यो पनि आजको, यो 3 दिन भयो, यो 7 दिन भयो।
यो पनि आजकै हो। यो 3 दिन भयो। अब यो 7 दिनभन्दा अगावै अर्थात् 7 दिनभन्दा केही दिन 2-4 दिन अगाडि यी प्लट प्लट छन्, यी पनि
अब यो प्लटको चाहिँ कुन कुन हो यो? अब नभए त एउटै प्लास्टिकमा एकैचोटि फिजाउँदा पनि हुन्थ्यो, यहाँ त क्याटेगोरी होला।
हुन्थ्यो, तर यति क्याटेगोरी छ यसको। यो अब त्यो पछाडिको त्यो अलिकति पुरानो जुन थियो त्योभन्दा अलिक पछाडिको यो हो।
ए
अनि त्यस पछाडि 2 दिन 2 दिनको फरक आउने यिनीहरू सबै
भनेको टिपाइ नै त्यो हिसाबको हुन्छ।
टिपाइ त्यही हिसाबको हुन्छ, मेसिनमा हलाइ नि त्यही हिसाबको हुन्छ।
अब नि
हजुर
यो सबै प्रक्रिया त्यही मेसिन अहिले देखाएको मेसिनबाट हुँदै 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 गुम्स्याउँदै अनि धुँदै यसो गरिन्छ।
अनि यो अवस्थामा आइपुगेको। अब गुम्स्याउने ठाउँमा पनि हेर्नु न सर उता।
अब हो मैले भन्न खोजेकै त्यही हो, त्यो गुम्स्याउने प्रक्रिया पनि हेरौँ।
हजुर
मान्छेले गुम्स्याउने भनेको पकाउने हो कि क्या हो भन्ला, फेरि
यसलाई चाहिँ पकाउनु चाहिँ पकाउने, आगो लगाउनु दाउरा बाल्नु परेन, घाममा चाहिँ
परेन हो।
हेर्नु सर,
ए भनेको घाम लाग्ने ठाउँमा ल्याएर हो,
घाम लाग्ने ठाउँमा यसलाई यसरी बाँधिदिएको छ, यो प्लास्टिक बाँधिदिएको छ, भित्र भरी छ यो
त्यहाँभित्र सबै हाम्रो त्यही कफी छ।
सब। कफी छ, कफीका दाना दाना।
अहिले हामी नखोलौँ दाजु, किन पनि भने यति गरिसकेपछि पक्कै हेर्नेले बुझ्नुपर्छ, किनभने यसले खोल्दाखेरि यसको फेरि समय अवधिलाई अलि असर गर्ला।
हजुर लाग्छ, असर गर्छ। अनि यसमा चाहिँ अलिकति पानी हालिदिएको हुन्छ, यसका ती भुसहरू पानीले तताउने काम गर्छ, पानीले तताइदिन्छ।
त्यो पानीले के तताउने काम गर्छ? ए
अनि अब यो धुन थालेपछि धुवाइको समयमा चाहिँ निकै मिहिनेत गर्नुपर्छ, किन चिप्लो भाग जानुपर्छ, त्यसमा भएका ती कसमस हुन्छन् राता भागहरू, केही हाल्नु पर्दैन, पानीले पनि धेरै धुनुपर्छ।
के के हालेर धुनुपर्छ कि पानीमै धुने? धुने मान्छे अल्छी खालको हुनु भएन।
धुने मान्छे अल्छी खालको हुनु भएन,
त्यो कहिलेकाहीँ लुगा धुने मान्छेले छ्यापछ्याप चुपचुप पारेर सुकाउँछ, त्यसो चाहिँ गर्नु भएन।
त्यसो गर्नु भएन।
ऊ पर तपाईँले यो उसको यो के बोक्रा फालेको?
हजुर यो बोक्रा फालेको, यता पनि बोक्रा फाल्यो सर।
यो बोक्रा कुनै प्रयोजनमा आउँछ कि अब सकियो दाजु यसको काम?
यो यति नै हो, यो मल हो। हामीले यसलाई अब खोइ विकसित राष्ट्रमा त यसको अर्को अर्थ के के बनाउँछन् भनेर भन्छन्, तर हाम्रोमा चाहिँ त्यो छैन,
ए त्यो प्रविधि नेपालमा भित्रिसकेको छैन।
भित्रिसकेको छैन। त्यसले यी अब यहाँ धोइन्छ, धुइँदाखेरि माथि तैरिएको भागहरू सबै, यी सबै तैरिएको भाग हुन्।
ए अब यो काम लाग्दैन।
यो काम लाग्दैन। यसो छाम्दाखेरि यी कडै छन् दाना, यस्तो हुन्छ होला भनेर यसलाई हालिँदैन।
अँ अँ
किन हालिँदैन भने कोही त अब राम्रै दाना पनि बगेका हुन्छन्, तर त्यसमा पनि विशेष गरेर तैरिएका दाना चाहिँ सबै यसरी फ्याँक्ने गर्छ, कोही कता फ्याँकिन्छ।
बग्या हुन्छन्। तपाईँले किनेर ल्याउँदा यी सबै कुरा विचार त पहिल्यै गर्नुपर्ने रहेछ अरू कहाँबाट लिँदा त।
अरू कहाँबाट लिँदा होइन, अब यसरी हुन्छ। अब हामीले ठ्याक्कै गाउँपालिकामा अस्ति 105 रुपियाँको दरले किन्नु भन्ने कुरो गर्नुभयो।
अँ
अनि अलिकति त्यो कुरामा के भयो हाम्रो अलिकति विवादको कुरो भने यो चाहिँ
किसान र पालिकासँग विभेद भयो त्यहाँ अलिकति पैसा।
त्यहाँ विभेदभन्दा पनि नि त्यो के भयो भनेदेखि 105 रुपियाँ तोकिएको छ कफी तथा चिया बोर्डले, त्यो कुरो गर्नुभयो।
अँ हो,
अनि हामीले 105 रुपियाँको दरले किनेर चाहिँ हाम्रो उत्पादन भएको कुरा सबै समग्रमा चाहिँ बेच्नु चाहिँ कसरी, कहाँ छ त्यो 1000 रुपियाँभन्दा उकालो हामीले बेच्नुपर्छ, त्यो बेचाइदिन सक्नुहुन्छ भन्ने कुरो पनि भयो।
किनेर। हो हो
तर त्यसरी होइन, यो चाहिँ एक किसिमको उयो भन्नाले तपाईँहरू जतिसुकै बेच्नुहोस्, लगभग राम्रा दाना ए ग्रेडका दाना चाहिँ तपाईँहरू ए ग्रेडका जुन चाहिँ अब भनेको राम्रा पाकेका एकदम एकै खालका दानाहरूको चाहिँ त्यसरी हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्न खोजेको मात्रै हो। त्यो भन्दाखेरि त्यो हाल्न सक्छौँ भन्यौँ हामीले।
हो,
105 हामी 100 रुपियाँ हामी हाल्न सक्छौँ जरुर, त्यस्तो त कमै हुन्छ त्यो।
तर त्यस्तो त कमै आउँछ। हो, गर्नु हुँदैन।
अब त्यो कृषकहरूलाई मार्ने काम पनि गर्नु हुँदैन, गर्नु हुँदैन। ती कृषकहरूले हामीलाई दिन्छन् होइन, अनि त्यहाँदेखि ती कृषकहरूलाई उत्पादन गर भनेर हामीले अलिकति उनीहरूलाई अलिकति एक किसिमको सेम्पति दिनुपर्छ होइन।
हो
अनि उहाँहरू पनि उत्पादन गर्नुहुन्छ अनि हामीलाई दिनुहुन्छ, उहाँहरूले केही नाफा लिनुहुन्छ, फेरि अलिकति हामी लिएर अलिकति नाफा लिन्छौँ र न चल्छ त्यो इकोसिस्टम जस्तो।
हो, एकदमै एकदमै। अहिले चाहिँ आफ्नो बारीको त आफै कतिखेर टिपिन्छ कतिखेर पेलिन्छ, त्यो त घरमै मिसिन्छ गरौँला। बाहिरबाट आएको पनि एक डेढ मन हुन्छ अनि पेलिहालिन्छ। त्यो ल्याउने किसानलाई, उसले फलाएर ल्याउने किसानलाई नगद गरिन्छ कि बाँकी राखिन्छ कि कसरी किन्ने?
जसरी चाहन्छ ऊ जसरी चाहन्छ।
ऊ जसरी चाहन्छ। मलाई एकमुष्ट दिनु है पछि भन्दा पनि भयो।
एक प्राय थोरै ल्याउने मान्छेहरूले पनि धेरै ल्याउने मान्छेहरूले पनि त्यो कहिले पैसा इच्छा गर्छन् त्यो त्यतिखेरै दिने गर्छ हामी। अहिले अब सानो दुई चार अब अलिक त्यही आर्थिक निम्न भएका मान्छेहरू 2-4 केजी ल्याए पनि पैसा दिइहाल्यो, नत्र हुँदै गरोस् हामी कफीको अर्कै हिसाब गरेर लान्छौँ भन्ने मान्छेलाई हामी एकैचोटि हिसाब गरेर दिन्छौँ।
हो, उनीहरूको तपाईँले वर्षमा एकचोटि बेचे पनि किसानहरूलाई नगदै गरिदिनु भएको छ भन्ने बुझ्यो,
नगदे गरेको छु। लगभग पोहोरको साल चाहिँ मैले लगभग पोहोर परार चाहिँ मैले एकजना कृषकबाट अन्तिममा हिसाब गरिदिँदा 24-25 हजार रुपियाँ दिएको छु।
दिनुभएको छ है। दाजु हामी यतै जान्छौँ अब, फेरि आँगनमा अलिकति जोड्नु छ हजुरलाई।
जाउँ। हजुर
कफी आफै बुट्टा लाएर बिरुवा रोपेर गोडमेल गरेर फलाएर पेलेर सुकाएर गरिसक्नु भएको छ, निकै अनुभव बटुलिसक्नुभयो नि।
हजुर। अनुभव त अब अलिकति अब साधारण बटुले भनौँ न, अब साधारण रूपमा बटुले यो अवस्थासम्म आउने बनाउन सक्ने चाहिँ भएको छु।
हुन त मान्छेलाई ज्ञानले कहिले पुग्दैन अरे, सिक्दै जाने क्रम त छँदैछ।
पुग्दैन, छँदैछ।
अघि पनि तपाईँले भन्नुभयो 30 वर्षको बोटसम्म हुन्छ अरे, अब त्यति बेरसम्म फल्छ अरे, म त 7 वर्षमा मात्रै छु भन्नुभयो।
हजुर।
1 2 3 गरेर अहिलेको बाल्टीबाट निकालेको धुँदै धुँदै यहाँ क्रमगत हिसाबले पाटा पाटा छन्।
ए पाटा पाटा छन्। अब यो यस्तै सुकेको माथि घरमाथि राखेको पनि छ, लगभग यति जति थन्क्याएको पनि छ, हार्भेस्ट गरिसकेको छ।
ए दाजु, म ठ्याक्कै हामीले हाम्रो भिडियो हेर्ने मान्छेलाई के बुझाउन खोज्यो भने
हजुर।
बजारमा जहीँ तहीँ जस्तो यसरी फप्लेटै कफी किन्दा अथवा धुलो कफी किन्दा अथवा दाना बनाएको कफी किन्दा कालो किन्छ, खैरो किन्छ।
कालो किन्छ हो।
तपाईँको आँगनमा सेतो सुकिरहेको छ होइन?
हजुर।
के हो यो? अब यसको अझै कसरी हो, के किन यस्तो? उहाँ बजारमा चाहिँ किन कालो, यहाँ चाहिँ किन सेतो?
अब यो हामी चाहिँ यो अवस्था पुर्याएपछि अब त्योभन्दा माथिल्लो स्टेजको काम हामी गर्दैनौँ।
गर्दैनौ।
हामीले बेच्ने यही चेरी भन्छ, यसलाई चेरी मात्रै बेच्ने काम हुन्छ।
ए
अब मान्छेको आवश्यकता अनुसारको चाहिँ कफी ल्याउँदा कस्तो खाने भन्ने कुरो हुँदो रहेछ, त्यो अनुसार चाहिँ कसैले अलिकति ब्राउन ब्राउन रूपले बनाएको होइन, कसैले व्हाइट व्हाइट जस्तो बनाउँछ।
हो, ब्राउन बनाउँछ बनाउँछ।
त्यो चाहिँ मान्छेको त्यो कफी पिउने मान्छेहरूको चाहिँ एउटा केले सन्तुष्टि दिन्छ त्यो आधारमा बनाएको कारणले गर्दाखेरि ती व्यापारीहरूले चाहिँ त्यो प्रकारले बनाउँछन्।
अँ अँ हो,
अब यसको यो भुट्ने काम हुन्छ, उहाँ लगेर यसको भुटिन्छ, भुटेपछि यो कभर बाहिरको खोलिएर जान्छ।
ए भुटिन्छ।
त्यस पछाडि यसमा निलो रङको अर्थात् कालो रङको एउटा गुटी आउँछ, त्यो गुटी भुटिएको हुन्छ अनि त्यसलाई भने पिठो बनाउने काम, पिठो बनाउँछ।
ए अच्छा, कलरिङ गर्छ त्यसले, पिठो बनाउँछ, विभिन्न गर्छ त्यसले। भनेपछि तपाईँले एक खालको फाइनल प्रोडक्ट दिएको हो यो, उनीहरूले लगेर अझै फाइनल बनाउन बाँकी छ।
अझै फाइनल गर्नुपर्ने हुन्छ।
तपाईँ पुग्नु भएको छ उनीहरूले बनाएको फाइनलमा कहिलेकाहीँ?
म पुगेको छुइनँ त्यहाँ चाहिँ।
पुगेको छैन।
मलाई पोहोर चाहिँ यो बनाउनु साथीले लै आउनुहोस् तपाईँ एकचोटि म देखाइदिन्छु नि भन्नुभयो उहाँले। म जान त्यत्तिकै भ्याइनँ, आफ्नै व्यस्तताको कारणले जान भ्याइनँ, तर जानु छ, हेर्नु छ, किनभने हाम्रो यो कहाँ गएर कसरी चाहिँ मान्छेहरूको मुखमा पस्न सक्ने अवस्थाको हुँदो रहेछ भनेर हेर्नका लागि।
हो हो हो। तर सामान्य हिसाबले पनि अब तपाईँ कफीमा भिज्न थाल्नुभयो, बुझ्नकै लागि भए पनि यसो मोबाइल बोकेर एक दिन जाने बेला भयो, किनभने घरमा आएर कस्तो हुँदो रहेछ भनेर म्यामले सोद्धाखेरि देखाउनु पनि पर्यो।
हजुर जान्ने बेला भएको छ। पर
कतिको सन्तुष्टि छ हौ दाजु यहाँ?
अहिलेसम्म सामान्यतया सन्तुष्टि छ भन्नुपर्छ हौ। यस्तो यो मैले गरेँ, सुरु गरेँ, यसलाई यता मैले बेकार गरेछु भन्ने अवस्थाको छैन।
समग्र कुरा गरौँ अब, किनभने जति जेसुकै गरे पनि अब पछिल्लो युगमा आएर कृषि गर्दा के फाइदा हुन्छ के घाटा हुन्छ भन्ने कुरो मान्छेले खोज्न बुझ्न थालेका छन्।
हजुर थालेँ।
हामी पनि त्यसरी नै लागेका छौँ।
हो, त्यसरी लागेको छ।
सरदर अरूको किन्दा आफ्नो बनाउँदा मेहनत सेहनत सबै गर्दा अघि भन्नुभयो एउटा खर्चको पाटो दिनुभयो, तपाईँलाई कति नाफा हुन्छ हो दाजु?
हजुर
सुनाइदेऊ न हाम्रा दर्शकहरूलाई, किनभने भोलि तपाईँसँग दाजु म पनि गर्छु भन्ने किसानलाई त बुझाइदिनु पर्यो।
सामान्यतया यो नाफा नोक्सानको कुरामा मैले सबै जे जति गरेँ सबै
अहिलेसम्म तपाईँले निकालेको फाइनल प्रोडक्टसम्म चाहिँ
अहिलेसम्मको फाइनल प्रोडक्टसम्मको आफ्नो यहाँ घरमा हुने फाइनल प्रोडक्टसम्ममा चाहिँ कृषकहरूलाई के भन्छौँ भने यो खेती गर्दा फाइदै हुन्छ है, राम्रै छ, यो खेती गर्दा राम्रै हुन्छ भन्ने पक्षमै छु,
फाइदै हुन्छ हो। खेती गरेर मजाले आफ्नो मन लाउनु हो भने तपाईँलाई घाटा छैन, त्यसरी उनीहरूलाई सुनाउँदा भयो।
घाटा छैन भयो। म पनि यहाँ धेरै मान्छेहरूलाई बरु तपाईँहरूलाई म बिरुवाको व्यवस्था गरिदिन्छु, मेरै घरमा बोट बिरुवा राख्छु, तपाईँहरूलाई दिन्छु, अनि मलाई त्यो बिरुवाको क्यास पैसा दिनु परेको छैन, त्यसैबाट उत्पादन भएको जुन फल छ त्यो मलाई दिँदा हुन्छ भनेर मैले कति कृषकहरूलाई भनी पनि रहेको छु, अहिले कन्भिन्स गर्दैछु।
हो हो हो। अहिले तपाईँकोबाट बिरुवा लानेको सङ्ख्या बढ्दैछन्?
बिरुवा चाहिँ मैले उत्पादन गरेको छुइनँ अहिले, तर के चाहिँ छ भने उहाँहरूलाई चाहिए परेको अवस्थामा म व्यवस्था गरिदिन्छु भनेर चाहिँ भनिदिएको छु। र गाउँपालिकाले त पोहोर पनि दिएको थियो, परारको साल पनि दिएको थियो, 2-3 साल दियो।
ए तपाईँलाई त अब बिरुवा चाहिँदैन।
मलाई बिरुवा त अब अलग अलग होइन चाहिन्छ, बिरुवा चाहिँदो रहेछ, किनभने कोही बिरुवा मर्छ होइन, आफूले पनि 200-400 बिरुवा चाहिँ सालै पछि नै राख्छु, हो यसरी हुन्छ।
ए हो, त्यो हिसाबले चाहिँ चाहियो। ए आफै उत्पादन गर्ने सोचमा हुनुहुन्न बिरुवा?
तर आफै पनि गर्छु कोही साल,
किनभने कहिलेकाहीँ किसानहरू साँच्चै लागि पर्छु भन्दा त तपाईँलाई नै धेरै खोज्छ नि त। फेरि
खोज्छन्। हो त्यतिखेरको अवस्थामा चाहिँ अब एक वर्ष अगाडि नै हामीलाई बिरुवाको व्यवस्था गराउनुपर्छ है भन्ने कुरो भयो भनेदेखि म एक वर्ष अगाडि नै मलाई त्यो कुरो भएपछि आगोदेखि म हामी यसो गर्छौँ है भन्ने फाइनल भएपछि त्यतिखेर म गर्न सक्छु।
भूभागको कुरा गरौँ, कफी कस्तो भूभागमा हुने चिज हो?
हजुर पहिला पहिला चाहिँ कफी भनेको समुद्रको सतहबाट 700 देखि उँभो लगाउनु भन्ने कुरो थियो।
हो।
अब अहिले त हामीले यो 850 झन्डै झन्डै पुग्न पुग्न 900 जति छ, 850 भन्दा कम्ती छैन।
ए
अनि बाहिरबाट अहिले आफ्नै देशमा उत्पादन भएको कफीले आफ्नै देशलाई धान्न सकेको छैन, बाहिरबाट ल्याउनै पर्छ।
छैन छैन, बाहिरबाट ल्याउनै पर्यो।
ल्याउनै पर्दाखेरि के भन्न थालेका छन् भनेदेखि 700 भएको ठाउँमा पनि गरौँ न कफी उत्पादन गरौँ प्रशस्त मात्रामा।
हो
आखिरी इन्डियामा झापा जस्तो तराई जस्तो ठाउँमा फलेको त ल्याइरहेको छ र त्यही हामी खाइरहेछौँ भने त्यो यो नेपालमा उत्पादन भएको भन्दा महँगो गरेर किनेर ल्याउनु पर्छ भने त 700मा पनि गरौँ न के भएको छ र, 600मै गरौँ न के भएको छ भन्ने कुरा चाहिँ अहिले पनि आइरहेको छ।
हो हो हो। त्यो
हिजो अस्ति गाउँपालिका
तपाईँले यति भनिरहँदा देख्नु भएको छ कता कता 600 500 700मा गरेको फल्या छ?
देखेको सर, यहाँ बदमटारमा फलेको छ, उस्तै राम्रो छ फलाइ।
हो,
अलिकति के फरक छ भनेदेखि होला हुनसक्छ, त्यत्रो मैले त्यो प्रयोगशालामा हालेर त्यस्तो अनुभव चाहिँ मैले बटुलेको छुइनँ, तर क्वालिटी के कति छ, क्वान्टिटी चाहिँ योभन्दा कम छैन, राम्रो छ
भनेको
उत्पादनको क्रममा चाहिँ
समुद्री सतहबाट 500 600देखि माथि आउँदै गर्दा चाहिँ हुने रहेछ।
हुन्छ। 500-600 देखि उँभो चाहिँ हुन्छ।
अब उसको जग्गाको त्यो कस्तो छ भूभाग परीक्षण गरेर हेर्ने हो त्यो त।
ए हो,
तर पनि एक सरसर्ती हेर्दाखेरि 600 मिटरबाट माथि आएर माटो परीक्षण गर्दाखेरि राम्रै रहेछ।
राम्रै रहेछ भन्ने कुरो पत्ता लाग्यो, किनभने बिरुवाहरू त्यहाँ रोपेको मलाई पहिला पहिला यहाँ 600 650 होला बदमटार भन्ने ठाउँ, त्यहाँबाट आएको बिरुवा पनि मैले यहाँ दानाहरू पनि मैले पहिला पहिला हाल्थेँ।
हो हो हो।
तर अहिले चाहिँ अब त्यस्तै आयो, यो 700देखि उँधोको चाहिँ नल्याउनु भनेपछि मैले अब उहाँहरूलाई ल्याउनु दिएको छुइनँ।
है त्यो चाहिँ किन त्यस्तो भएर नल्याउनु भन्नु
तपाईँहरूको नल्याउनु। अब उहाँहरूले चाहिँ पहिला पहिला हामीलाई तालिम गर्नुहुँदाखेरि चाहिँ 700देखि उँभो मात्रै उत्पादन हुने कुरो हो, त्यसभित्र मात्रै त्यो क्वालिटी छ, स्तरयुक्त कफी छ भनेर भन्न थालेपछि अनि त्यो उँधोको ल्याउन छोडेको।
छ? ए आफूले बेच्दा पनि त बिक्नु पर्यो, अनि नै किनाइ हुन्छ।
बिक्नु पऱ्यो।
सब कुरा लगभग लगभग हामीले कफीका निकै कुरा गऱ्यौँ, किनभने कफीसँगै जोडिएर 1-1.5 घन्टा कुरा गर्नु भनेको यो सामान्य विषय होइन।
हजुर हो सर,
मान्छे हलमा बसेर फिल्म हेरे जति नै हामीले गरिसक्यौँ।
गरिसक्यौँ, लामो अवधिसम्म गऱ्यौँ, सरले आउनुभयो।
धेरै कुरा गरिरहँदाखेरि मान्छेको के उत्सुकता हुन्छ कि यो मान्छेसँग म कसरी ठोकिने कसरी ठोकिने भनेर सोचिरहेको हुन्छ क्या।
हजुर
के कृषिको भिडियो हेर्दै हेर्दैन, हेरिसकेपछि यो मान्छेसँग म काहीँ न काहीँ जोडिन पाए हुन्थ्यो भन्ने सोचे हुन्छ।
हेर्दै हेर्दैन हुन्थ्यो।
कसरी जोडिन सकिन्छ तपाईँसँग?
लगभग मलाई त अब कस्तो लाग्छ भने नि, मान्छेको अब मान्छे युवाहरू अहिले विशेष गरेर अल्लारिएर दसतिर हिँड्ने के गर्ने, अनि अलिकति आफ्नो ठाउँमा काम नगरेर बाहिरतिर साउदी कतारतिर कुद्ने कहाँ कुद्ने हुन्छन्।
हो, एकदमै एकदमै
आफ्नै ठाउँमा बस्ने, मेहनत गर्ने, आफ्नो बारीको सदुपयोग गर्ने, यसो काँलाहरू भत्किन्छन् लड्छन् भने रुख बिरुवा रोपिदिने, त्यही रुख बिरुवाको फेदोमा पनि उत्पादन भइरहने भएकोले गर्दाखेरि डबल आम्दानी भयो।
हो, भइरहने
एकातिर रुख बढ्छ, गोलिया बेच्न पाइन्छ, अर्कातिर फेदोमा फल फलिराखेको हुन्छ, कफी फल्छ, आफ्नो बाली अनि घर परिवार छोराछोरी आफ्ना श्रीमती आफ्ना परिवार सबैसित बाबुआमा बुढा भएका बाबुआमासँग सँगै बस्न पाइयो।
हो एकदमै।
त मेरो त बाबुआमा हुनुहुन्न है, कहिले बित्नुभएको, तर भए पनि हामी पनि अरूका पनि त्यसरी गर्न सकिन्छ।
तर पनि अरूका पनि जोड्दाखेरि हो,
त्यसले गर्दा म चाहिँ के भन्छु भने आफ्नो ठाउँमा हुँदाखेरि, अब ठाउँै छैन भने त के गर्नु होइन, ठाउँ हुँदाखेरि चाहिँ आफ्नो ठाउँलाई भरसक सकेसम्म आफ्नो माटोलाई बिरुवा बोट बिरुवा लगाएर उत्पादनशील बनाउन सके नै हुन्थ्यो भन्ने जस्तो मलाई चाहिँ त्यो आउँछ मनमा।
के गर्नु र? ठ्याक्कै तपाईँलाई गजबले कफी खेती गरिरहेको कफी किसान भन्न मिल्यो।
कफी किसान भन्न मिलो पनि र म गुरु किसान पनि हुँ अहिलेको यहाँको।
हो, मैले अघि ठ्याक्कै तपाईँकै मुखबाट सुन्न चाहेको कुरा चाहिँ यो गुरु किसानलाई कुनै यसो भुराभुरी किसानले अथवा कुनै खेती गरिराखेको अथवा नयाँ गर्छु भन्ने हिसाबका लागि गुरु किसानलाई कसरी सम्पर्क गर्ने?
हजुर हजुर। गुरु किसान भनेको यहाँ हामीलाई लगभग लगभग आफ्नो आफ्नो क्षेत्रमा हामी दुई चारजना गुरु किसान भनेर यहाँ बसेका छौँ, आफ्नो आफ्नो विषयमा छौँ हामी।
हो
जस्तो कफी सम्बन्धी मलाई अलिकति तालिम दिनु पऱ्यो भनेदेखि ल कफीको तालिम भनेर भन्दाखेरि मेरो नाम आउँछ त्यहाँ, कफीको तालिममा म पनि जान्छु, त्यहाँ म पढ्छु।
हो
अब त्यहाँ म धेरै अध्ययन गरिसकेको हुन्छु। त्यसले गर्दाखेरि मलाई गाउँमा कसैले कफी लगाउनु भयो भने कतिमा लाउने, कस्ता बिरुवा लगाउने भन्ने कुरा म प्र्याक्टिकल्ली रूपले उसलाई त्यहाँ सिकाउन।
हो, त्यही कुरा चाहिँ ठ्याक्कै दाइले भनेको यही कुरालाई चाहिँ जस्तो तिलक दाई भनेर सम्पर्क गर्ने नम्बर चाहिँ कति हो?
हजुर हजुर। 98 16 034 539, 98 16 034 539मा फोन गर्दा ठ्याक्कै तिलकराज कोइराला भनेर म आफै बोल्छु।
16 98 16। त्यसो हुँदाखेरि खरिएर आएको किसानलाई पानी पियाउन सक्नुहुन्छ।
सकिन्छ सकिन्छ सकिन्छ।
अन्तिममा नि अघि पनि जोड्नुभयो, धेरै युवाहरू चाहिँ नेपालमा चाहिँ सुतिरहने अनि बाहिर जाँदा मात्रै कसिने गरेका छ।
हजुर हजुर।
नेपालमा खासमा युवालाई कृषि गराउनलाई राज्यले के गर्नुपर्छ, किसानले के गर्नुपर्छ?
किसान पहिलो कुरा त अलिकति आफ्नो काममा उत्सुक हुनुपर्छ।
हो
दोस्रो कुरो कृषक ती युवाहरू जो चाहिँ अब बाहिरतिर जान बल गरेर कृषकहरूलाई लगानी गर्नका लागि, आफ्नो बोट बिरुवामा बाली लगानी गर्नका लागि कम ब्याज दरमा ब्याङ्कले, नेपाल सरकारले केही कति हुन्छ, उसले कति चाहिँ आँट गरेको छ होइन, त्यस बराबरको सबै कुरा जोडेर उसलाई भनेको कम ब्याजमा चाहिँ सरकारले लगानी गरिदियोस्, ताकि ऊ त्यहाँबाट बाहिर जान नखोजोस्, त्यसैमा आफ्ना सबै श्रम पसिना लगानी गरेर उत्पादन गर्न सिकोस्।
हो हो हो, राज्यको सम्पत्ति पनि नडुबोस्, किसान पनि उक्सियोस्,
राज्यको सम्पत्ति पनि नडुबोस्, कृषक पनि
उक्सियोस्
उक्सियोस् र जुन बाँझो जग्गालाई पनि बाँझो नरहोस्, सबै आर्थिक रूपले परिचालित होस्।
नरहोस्।
म यही नै भन्न चाहन्छु।
धेरै ठाउँ घुमिन्छ, धेरै तरिकाका भिडियो बनाइन्छ कृषि सम्बन्धी।
हजुर
कफीमा विज्ञ होइन, सुन्तलामा विज्ञ होइन, तर पनि तपाईँहरू जस्ता मान्छे जोड्नुपर्छ भनेर हामी क्यामेरा तेर्स्याउँछौँ।
हजुर हो।
यो कफी सम्बन्धी अथवा तपाईँलाई मनमा लागेका, मैले सोध्न छुटाएका र तपाईँलाई भन्ने मन लागेका केही कुराहरू छन्?
त्यसो त अब धेरै यत्रो बेरसम्म लामो रूपले गफ गरियो, लगभग लगभग छुटेन पनि होला।
हो,
मैले पनि अब म कफी कृषक भएर पनि मैले पनि यहाँ नजानेको कुराहरू कतिपय छन्।
कति छन्?
अब ती कुराहरू मैले अब त्यस्ता ठाउँहरू जस्तो मैले अघि सरलाई भने 20-25 वर्ष भएपछि यो बिरुवालाई यसरी काटिन्छ भन्ने कुरा त्यो मैले हेरेको छुइनँ, कहीँ पनि गएर प्र्याक्टिकली रूपले हेरेको छुइनँ।
हो हो हो
त्यो मैले आफूले काटेर अध्ययन गरेको छैन, किनभने 6-7 वर्षका बिरुवा हुन्।
हो,
त्यसले गर्दा हो ती कुराहरू गर्न हामीले बाँकी छ। दोस्रो कुरो अब कसै कसैले भन्दाखेरि 35-40 केजीसम्म फल्छ एउटा बोटमा भन्ने कुरो पनि सुनेको छु।
तर त्यो अहिले अनुभव छैन आफूलाई।
त्यो अहिले आफूले अनुभव गरेको छैन।
हो
हो त्यो गर्नका लागि चाहिँ अब आफैले आफ्नै ठाउँमा मेहनत गरेर मल अलिकति राम्ररी हालेर बा हुन्छ कि त्यो पनि त्यो लक्ष्य एउटा टार्गेट बनाएको छु मैले अलिकति राम्ररी फलाउने।
हो। यति भनिरहँदा 2 दिन अगाडि होला यहीँ तलतिर नेती भन्ने ठाउँमा नेहितमा एकजना बुवाले 7 बोटमा 80 किलो फलाउनु भएछ भनेपछि तपाईँले भनेका टार्गेट बढ्दै जालान्।
नै बढ्दै जालान्।
गुरु किसान भइरहँदाखेरि काहीँ न काहीँ मैले पनि सिक्न बाँकी छ है पनि भन्नुभयो।
हजुर
हुन त जिन्दगी सिकाइदियो,
सिकाइने हो, जीवनभरि कहिले सिक्ने कुरा सकिँदैन, निरन्तर चलिरहन्छ
सकिँदैन। 84 वर्षका बाबेले पनि ए हो र मलाई त थाहै थिएन भन्नुहुन्छ कहिलेकाहीँ। हाम्रो पनि त्यही हो।
भन्नुहुन्छ। हो त्यही हो।
निकै लामो कुराकानी भयो। दाजु, जिन्दगी के हो?
हजुर
अघि पनि जोडेका थियौँ, अब अन्तिममा पनि जिन्दगी के हो भनेर सोधे।
जिन्दगी जिन्दगी सोझै भन्ने हो भने त अब के अरे जन्मिनु अनि मर्नु, त्योभन्दा अरू केही छैन।
सर्टकट हेर्दा
तर सर्टकटमा चाहिँ तर त्यति होइन, त्यो अवधिमा हामीले केही न केही गर्नुपर्छ। Man is nothing but something भन्छ नि, हामी त मान्छे हौँ नि त होइन, हामी मान्छे हौँ, हामीले केही कुरा गर्नुपर्छ।
हो, एकदम एकदम
यताबाट हेऱ्यो भने नाकबाट म्यान is nothing भन्दा यहाँबाट सिँगान जान्छ, आँखा दिसा पिसाब जान्छ, पसिना जान्छ, कचेरा जान्छ होइन, मुखबाट राल सिँगान जान्छ।
हो, विभिन्न छन्, हो हो,
यी सबै हेर्दा त म्यान is nothing नै हुन्छ।
नथिङ नि छ,
तर सबै प्राणीको मध्येको जेठो प्राणी, यसले चाहिँ अब बाघलाई पनि समातेर ल्याएर तह लगाएर चाहिँ म्युजियममा राखेर आर्थिक स्रोत त्यसबाट आउने बनाएको हुन्छ।
हो
त्यो विवेक चाहिँ मान्छेसँग छ। त्यसले गर्दा ती सबै कुरा हेर्दा फ्लाइट चलाउँछ, कहाँ कहाँ कस्ता कस्ता मिसाइलहरू तयार गरेको छ, ती सबै कुरा हेर्दा चाहिँ मान्छेले गरेको होइन।
हो,
अब यसबाट हेर्दा चाहिँ म्यान is nothing भनेर भन्यो अघि भनेदेखि अब चाहिँ के भन्यो त, बट समथिङ,
समथिङ एभ्री केही न केही चाहिँ हो।
केही न केही चाहिँ हो नि त मान्छे भन्ने कुरो देखियो।
हिजो
तर मान्छे केही हो भन्ने कुरा चाहिँ आफूले प्रमाणित गर्न खोजेको छ,
आफूले प्रमाणित गर्नुपर्छ। कलाकार धेरै जन्मे, गीत धेरै गाए, तर पनि नारायण गोपाललाई बिर्सिन सकिया छैन।
सकिँदैन। किनभने त्यस्तो हुनु पर्यो।
त्यस्तो हुनु पर्यो किसान,
अब यी कैयौँ गीतहरू जन्मिन्छन्, फिल्मका गीतहरू जन्मिन्छन्, अर्को फिल्म आइसक्दा ती गीतहरू मरिसक्छन्, तर नारायण गोपालको गीतहरू अहिलेसम्म मरेका छैनन्।
किसान पनि त्यस्तै हुनु पर्यो।
किसान पनि त्यस्तै, किसान पनि पुराना किसानहरू भए, उहाँहरूले हामीलाई बुढाबुढी हुन्थ्यो, यस्तो गर्नुपर्छ नानी, उस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो।
हो,
अब अहिलेको हकमा चाहिँ यो काम गर्नलाई चाहिँ नपढेको कृषकले चाहिँ अलिकति काम गर्न सक्दैन। अलिकति कस्तो रूपले हेरिन्छ गाउँमा चाहिँ भने ए कृषक रहेछ त्यो त, राम्रो लुगा पनि किन चाहिए भन्ने चलन छ। तर त्यो होइन, राम्रो कृषक हुनको लागि त स्पेसलिस्ट रूपमा पढ्नुपर्छ, उसले पढ्नै पर्छ, मेन्टली फिट हुनु पर्यो, पढ्नु पर्यो।
मेन्टल्ली फिट हुनु पर्यो। हो,
यो बनाउनु लागि यस्तै हुनुपर्छ, यसो गर्नुपर्छ, अनि यति मात्रा मल चाहियो, यति मात्रा ऊ चाहियो भन्ने कुरा चाहिँ उसलाई विवेक पुरै हुनु पर्यो, ज्ञान हुनु पर्यो।
सबै कुरामा कता कता के के बाटो भएका छन् हुन्छन्, त्यो आफ्नो ठाउँमा रह्यो।
आफ्नो ठाउँमा रह्यो,
यदि कृषि गर्नुपर्छ भने पढे लेखेकै मान्छे चाहिन्छ, युवाले लाग्नु पर्यो।
पढे लेखेकै मान्छे हुनुपर्छ। तर नेपालमा चाहिँ के भनिन्छ भन्दा अलिकति पढेको मान्छे जागिर खोज्न जान्छ, के गर्छ, पढेको मान्छे गाउँमा नबस्ने चलन छ।
हो हो,
तर वास्तवमा चाहिँ राम्रो खेती गर्नको लागि चाहिँ पढेर गाउँमा बस्नै पर्छ र केही न केही उन्नति गर्नै पर्छ।
समग्रमा भन्नुपर्दाखेरि पढे लेखेका भनेका युवा नै हुन्छन्, युवाले कृषि गर्नुपर्छ, किनभने पुस्ता चेन्ज हुँदै जान्छ।
युवा नि हुन्छन्, युवाले कृषि गर्नै पर्छ। हो
समय र संवादका लागि तपाईँ गुरु किसान तिलकराज कोइराला दाजुलाई धेरै धेरै धन्यवाद।
हजुर कोइराला, हस् हजुरलाई पनि नमस्ते। उहाँ कहाँदेखि आएर हजुरले मलाई यहाँ विभिन्न ज्ञानको बारेमा अध्ययन मेरो आफ्नो बारी पनि हेरिदिएर विभिन्न कुराहरू हेरिदिएर चाहिँ जनताका माझमा लगिँदै हुनुहुन्छ, पसिँदै हुनुहुन्छ।
हो,
यसका लागि मेरो तर्फबाट हजुरलाई धन्यवाद ज्ञापन गर्छु म।
हस् हस् हस्।
हस्।